म फेसबुकमा कसैलाई पनि नेगेटिभमा पोस्ट गर्दिनँ, किनभने राम्रो फ्यामिली ब्याकग्राउन्ड भएको व्यक्ति र फ्यामिली र शिक्षा पाएको मान्छेले कहिले पनि कसैलाई गाली गर्दैन, कहिले पनि कसैलाई नराम्रो भन्दैन। किनभने तिम्रो शिक्षा कहाँबाट छ, तिमीले कोबाट ब्रटअप भएको छौ त्यो तिमीले देखिन्छ। तिमी फेसबुकमा जब कसैलाई गाली गर्न सक्छौ या मिडियामा कसैलाई गाली गर्छौ भने नि आफ्नो सोचिरहेको मान्छे एकैछिनमा गएर कहाँ अर्कोको भइदिइसक्छ होइन। त्यही भएर अबको दिनमा चाहिँ मलाई के सोच्छु भने तपाईँहरूले कसैलाई पनि माया गर्नुहुन्छ या के गर्नुहुन्छ, प्लिज है, त्यो टाइम हो, समय हो, समयले एकैछिनमा मान्छेलाई राम्रो मान्छे पनि नराम्रो बनाइँदो रहेछ। जो मान्छे आफूमै झुर मान्छे हुन्छ त्यस मान्छेले अरूको कमेन्ट गर्दा चाहिँ मलाई हाँस उठ्छ। मान्छेलाई एकदमै छिटो विश्वास गरेर कसैलाई राम्रो गर्न खोज्दा नराम्रो भइरहेको हुन्छ, त्यो चाहिँ मेरो लाइफको मिस्टेक।
भन्नुपर्दा
सेटिस्फाई त छुँदै छैन, किनभने मेरो लाइफभरि अहिलेसम्म पनि म स्ट्रगल गरिरहेको छु, स्टिल अहिले पनि स्ट्रगल गरिरहेको छु। म जहिले मनैबाट गरेर हुन्छु।
चाहिँ खुसीको मोमेन्ट के छ अहिलेसम्मको लाइफमा?
जब मेरो फिल्म नचल्दा या के भयो भने म त दुःखको मोमेन्ट होला।
अब लाइफमा पाउनुभएको एकदमै पोजिटिभ कमेन्ट के छ? अब त्यो युट्युबमा होस् होइन, हजुरलाई भेटेर अरूहरूले भन्नुभएको के छ अहिलेसम्म सम्झिनु पर्दाखेरि?
त्यो नेगेटिभ चाहिँ म सम्झिँदिनँ, नेगेटिभ मान्छेहरूलाई त म सकेसम्म लाइफबाट रिमुभै गरिदिन्छु। अनि यो नेगेटिभ कमेन्ट आउने बित्तिकै फेसबुकमा पनि चोइसेस छ क्या, ब्लक भनेर।
के देख्यो भने चाहिँ एकदम हाँस उठ्छ पूजाजीलाई? फर्स्ट लभको बारेमा भन्नुपर्दाखेरि कति क्लासमा कस्तो थियो अनुभव?
अहिलेसम्म पनि त्यही व्यक्तिको फलोमा छु, त्यही व्यक्तिले मिस्टेक गरे पनि त्यो मान्छेलाई मैले माया गर्छु, त्यही व्यक्तिले राम्रो काम गर्दा म माया गर्छु, किनभने उसलाई मैले चोखो मनले माया गरेँ। म कोहीसँग अफेयरमा छु या कोहीसँग छु भने त्यसलाई म 100% दिन्छु।
हजुरको बारेमा सेक्रेट जुन चाहिँ हाम्रो दर्शकलाई थाहा छैन, कुन चाहिँ छ सिक्रेट?
मैले नराम्रो काम गरेको छैन, नेगेटिभ कामहरू गरेको छैन,
आफ्नो बिगेस्ट ड्रिम के छ अहिलेसम्म लिनुभएको?
तर भित्रको पीडा आफूलाई थाहा छ, आफूले नै कसरी गर्ने, कहाँबाट लडिरहेको हुन्छु, एक्लै कुदिरहेको हुन्छ। एकदमै रमाइलो गर्नुपर्छ र मेरो मनपर्ने व्यक्तिहरू चाहिँ मेरो अगाडि भइरहनुपर्छ। ड्रिम बोय भने त खोइ त्यस्तो त सोचेको छैन। बेवकुफ चाहिँ कति बेला हुन्छ नि, सङ्गत गर्दाखेरि राम्रो मान्छेको सङ्गत गर्नुपर्छ र सङ्गतले नै मान्छेलाई ल्याउने माथि र तल भन्ने चाहिँ सङ्गतले देखाउँछ। त्यही रोएर फिल्म चलाएँ जुन चिज एकदम गलत हो, तर पनि म एकदमै कमलो मनको छु, मलाई जतिले गाली गरे पनि फेरि पनि माया गर्छु।
आफ्नो बारेमा होइन अरूले राम्रो बोलेको सुन्नु भने चाहिँ तपाईँको रियाक्सन कस्तो?
प्लिज फेरि भन्नु न एकचोटि। त्यही नै हो। एकछिन कुर्नु, तपाईँको एउटा स्टाफ मसँग पठाउनु, मेरो घर जानु, अनि स्टाफलाई म पैसा दिन्छु। अनि Pooja Sharma hard working fun loving girl, अनि त्यही नै हो सबभन्दा बेसी।
पूजाजीलाई स्वागत गर्न चाहन्छु के छ नेपाल मिडियामा।
Thank you so much.
अब आज यहाँ रमाइलो क्वेसनहरू आज हामी यहाँनिर गर्नेछौँ होइन, एकदमै रमाइलो इन्भाइरोमेन्ट पनि रहेको छ पक्कै पनि है। हजुरले एकदमै मनैदेखि एन्सर दिनुहुन्छ भने बाचा गर्नुहोस् सबैभन्दा पहिला।
म जहिले मनैबाट गरेर हुन्छु, अरू त मलाई
सबै कुरा सत्य आउनेछ नि। ओके, फर्स्ट क्वेसन, खुसीको मोमेन्ट के छ अहिलेसम्मको लाइफमा?
खुसीको मोमेन्ट त्यही हो, मैले चाहेको चिजहरू जब जस्तै खुसीको मोमेन्ट भन्दा हरेक मोमेन्ट नै म आज बाँचिरहेको छु त्यो नै खुसीको मोमेन्ट हो। भोलिको के होला के थाहा छैन होइन, तर जुन ठाउँमा म आज छु त्यो नै मैले सक्सेस पाएको छु, त्यो नै मेरो खुसीको मोमेन्ट हो।
ओके, पार्टिकुलरली एउटा कुरा भन्नु पऱ्यो भने चाहिँ के छ त खुसीको मोमेन्ट अहिलेसम्म सेयर गर्नु पर्दाखेरि हाम्रो अडियन्सलाई?
छैन मेरो त्यस्तो खुसी मोमेन्ट त एभ्रिडे म त एकदमै जली हो, एकदमै खुसी हो। दुःख आउँछ सुख आउँछ तर पनि राम्रो हुन्छ, चलिरहन्छ भनेर चाहिँ सोच्छु। म त्यस्तो खुसी भनेर एकदमै एक्साइटेड पनि हुँदिनँ, दुःखी भनेर रोएर पनि बस्दिनँ।
ओके, दुःखको मोमेन्ट अहिलेसम्म सम्झिनु पर्दाखेरि चाहिँ?
दुःखको मोमेन्ट भनेकै जब मेरो फिल्म नचल्दा या के भयो भने म त दुःखको मोमेन्ट होला। अनि त्यही
एकदम त्यो त हुन्छ नै होइन सबैजनालाई। अब लाइफमा पाउनुभएको एकदमै पोजिटिभ कमेन्ट के छ? अब त्यो युट्युबमा होस् होइन, हजुरलाई भेटेर अरूहरूले भन्नुभएको के छ अहिलेसम्म सम्झिनु पर्दाखेरि चाहिँ?
लाइफमा पोजिटिभ चाहिँ कमेन्ट के भन्दा जस्तै म एउटा सिङ्गल चाइल्ड एउटा भएर म हुँदाखेरि जस्तै त्यस्तै खालको जुन चाहिँ अडियन्स हुन्छ नि, म पनि एक्लै छोरी हो या मेरो पनि फ्यामिलीमा मैले सबै थोक हेर्नुपर्छ, दिदी तपाईँलाई हेरेर चाहिँ म जिउने आधार एउटा लिन्छु, तपाईँलाई चाहिँ मेरो इक्जाम्पल लाग्छ, तपाईँ हेरेर म हाँसिरहेको हुन्छु। जब यो कमेन्ट आउँछ नि, मलाई हेरेर कसैले बाँचिरहेको छ, त्यो चिज चाहिँ मेरो बेस्ट कमेन्ट होला।
त्यही त। अब लाइफमा पाउनुभएको एकदमै नेगेटिभ कमेन्ट के होला त?
नेगेटिभ भनेको चाहिँ फेरि नेगेटिभ चाहिँ म सम्झिँदिनँ। नेगेटिभ मान्छेहरूलाई त म सकेसम्म लाइफबाट रिमुभै गरिदिन्छु।
एकदम।
अनि यो नेगेटिभ कमेन्ट आउने बित्तिकै फेसबुकमा पनि चोइसेस छ क्या, ब्लक भनेर हो, त्यो ब्लक भन्ने चिज चाहिँ गरिदिइहाल्छु।
अहिलेसम्म फेसबुकमा ब्लक लिस्टमा कति होला नि त मान्छेहरू? गनेर साध्यै छैन?
भइ नै रहन्छ।
ओके, त्यो राम्रो पनि हो, टक्सिक।
पोजिटिभ भन्दा ज्यादा नेगेटिभ मान्छेहरू धेरै हुन्छ।
ओके, त्यो हुँदाखेरि नै आफूलाई एउटा प्रोत्साहन पनि पाइन्छ नि त अगाडि बढ्नुपर्छ भनेर। पक्कै पनि के देख्यो भने चाहिँ एकदम हाँस उठ्छ पूजाजीलाई?
के देख्यो भने चाहिँ जो मान्छे आफूमै झुर मान्छे हुन्छ त्यस मान्छेले अरूको कमेन्ट गर्दा चाहिँ मलाई हाँस उठ्छ।
मलाई हाँस उठ्छ त्यो कुरा भने चाहिँ पक्कै पनि। मिस्टेक अफ your life भन्दा चाहिँ के सम्झिनुहुन्छ?
मान्छेलाई एकदमै छिटो विश्वास गरेर कसैलाई राम्रो गर्न खोज्दा नराम्रो भइरहेको हुन्छ, त्यो चाहिँ मेरो लाइफको मिस्टेक।
अहिलेसम्म भोग्नुभएको एउटा सेयर गर्नु पर्दाखेरि?
भोगेको पनि छु, अब त्यो म बताउँदिनँ, तर राम्रो गर्दा त नराम्रो भएर चाहिँ उल्टो खनिएको चाहिँ हुन्छ नि, त्यस्तो मान्छेहरू चाहिँ भगवान् छ जस्तो लाग्छ।
ओके, त्यो राम्रो पनि हो होइन, गर्नु पनि पर्छ। फर्स्ट लभको बारेमा भन्नुपर्दाखेरि कति क्लासमा कस्तो थियो अनुभव?
फर्स्ट लभ भनेको डे वानदेखि शाहरुख खान हो, अहिलेसम्म शाहरुख खान हो।
कति क्लासदेखिको तपाईँको भनौँ न क्रेज हो?
वान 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 युकेजी वानदेखि नै मैले शाहरुख खानलाई त म बिहे गर्छु भनेर बस्थेँ, त्यस्तो सानोदेखि मन पराएको। फ्यान भनेपछि कस्तो हुन्छ, तिमी एउटैको हुन्छ क्या, तिमी ऊ त्यसको नि हुन्छ, ऊ त्यसको नि हुन्छ, ऊ त्यसको नि, त्यसलाई फ्यान भनिँदैन। म वान क्लासदेखिको अहिलेसम्म पनि त्यही व्यक्तिको फलोमा छु, त्यही व्यक्तिले मिस्टेक गरे पनि त्यो मान्छेलाई मैले माया गर्छु, त्यही व्यक्तिले राम्रो काम गर्दा म माया गर्छु, किनभने उसलाई मैले चोखो मनले माया गरेँ, कुनै स्वार्थले होइन नि त। त्यही भएर डे वानदेखि म आफै पनि हेर्नु, आफ्नो लभको कुरा गर्नु पऱ्यो भने पनि म कोहीसँग अफेयरमा छु या कोहीसँग छु भने त्यसलाई म 100% दिन्छु, दायाँ बायाँ मैले कहिले पनि गर्दैन।
ओके, हजुरको बारेमा सेक्रेट जुन चाहिँ हाम्रो दर्शकलाई थाहा छैन, कुन चाहिँ छ सिक्रेट चाहिँ अलिकति भन्नु मिल्ने भएको है?
मेरो लगभग सबै नै थाहा छ, किनभने म अलरेडी ओपन हार्टेड मान्छे हो, मलाई लुकाउनु पनि छैन, छुपाउनु पनि छैन। र म आजसम्म नि यसरी क्यामेरामा किन म यसरी बोल्छु भने नि, मैले नराम्रो काम गरेको छैन, नेगेटिभ कामहरू गरेको छैन र कसैलाई गाली आएर क्यामेरामा गाली गर्दिनँ। म फेसबुकमा कसैलाई पनि नेगेटिभमा पोस्ट गर्दिनँ, किनभने राम्रो फ्यामिली ब्याकग्राउन्ड भएको व्यक्ति र फ्यामिली र शिक्षा पाएको मान्छेले कहिले पनि कसैलाई गाली गर्दैन, कहिले पनि कसैलाई नराम्रो भन्दैन। किनभने तिम्रो शिक्षा कहाँबाट छ, तिमीले कोबाट ब्रटअप भएको छौ त्यो तिमीले देखिन्छ। तिमी फेसबुकमा जब कसैलाई गाली गर्न सक्छौ या मिडियामा कसैलाई गाली गर्छौ भने नि तिमी र तिम्रो परिवार कस्तो छ भने देखाउने हो, झल्काउने चिज हो।
ओके, आफ्नो बिगेस्ट ड्रिम के छ अहिलेसम्म लिनुभएको?
मेरो बिगेस्ट ड्रिम भनेको नै त्यस्तो त केही छैन, तर मैले जतिसुकै कामहरू गरेको छु सबै थोक एउटा राम्रो भएर एउटा रिजल्ट आएको छ नि त, अनि त्यही भएर पनि भगवान्ले साथ दिनुभएको छ। तर यस्तो बिगेस्ट भन्ने ड्रिम त त्यस्तो त छैन।
अहिलेसम्म कतिको सेटिस्फाई हुनुहुन्छ अहिले गर्नुभएको, भनौँ न अहिलेको स्टेजसम्म आइपुग्दाखेरि चाहिँ पूजा शर्मा अब एउटा ब्रान्ड भइसक्नु भएको छ, अहिलेसम्म कतिको सेटिस्फाई हुनुहुन्छ आफ्नो छातीमा हात राखेर भन्नुपर्दा चाहिँ?
सेटिस्फाई त छँदै छैन, किनभने मेरो लाइफभरि अहिलेसम्म पनि म स्ट्रगल गरिरहेको छु, स्टिल अहिले पनि स्ट्रगल गरिरहेको छु। होला मलाई मान्छेले हेर्दाखेरि त यसको यस्तो यस्तो भयो, के के भयो भन्ने हुन्छ, मान्छेलाई हेर्दा त राम्रो लाग्छ नि त, खुसी लाग्छ नि त, तर भित्रको पीडा आफूलाई थाहा छ, आफूले नै कसरी गर्ने, कहाँबाट लडिरहेको हुन्छु, एक्लै कुदिरहेको हुन्छ, एकैछिनमा मान्छे कहाँबाट परिवर्तन हुन्छ, आफ्नो सोचिरहेको मान्छे एकैछिनमा गएर कहाँ अर्कोको भइदिइसक्छ होइन। त्यही भएर अबको दिनमा चाहिँ मलाई के सोच्छु भने तपाईँहरूले कसैलाई पनि माया गर्नुहुन्छ या के गर्नुहुन्छ, प्लिज है, त्यो टाइम हो, समय हो, समयले एकैछिनमा मान्छेलाई राम्रो मान्छे पनि नराम्रो बनाइँदो रहेछ, समयले रहेछ सबै थोक सिकाउने, समय नै रहेछ सबै थोक तपाईँहरूको हुन्छ नि पावर आफ्नो हातमा लिने नलिने सबै समय।
हबी भन्नुपर्दाखेरि पूजाजीलाई के के गर्नु मनपर्छ?
मलाई सबभन्दा मनपर्ने भनेको चाहिँ मलाई हाँस्नुपर्छ, एकदमै रमाइलो गर्नुपर्छ र मेरो मनपर्ने व्यक्तिहरू चाहिँ मेरो अगाडि भइरहनुपर्छ।
हजुरको अब क्रस भन्नु त सक्नुभयो होइन, त्यही पनि फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्, क्रस भन्नुपर्दाखेरि चाहिँ को हुनुहुन्छ?
नाम सबै त्यही हो, उहाँ नै हो मेरो एकचोटि क्रस भने उहाँ नै हो, त्यही नै हो।
शाहरुख खान नै। Okay, dream boy?
Dream boy, dream boy भने त खोइ त्यस्तो त सोचेको छैन मैले, त्यसरी ड्रिम बोय को हो भनेर त त्यस्तो छैन।
Okay, dream place भन्नुपर्दाखेरि?
ड्रिम प्लेस र मेरो फेभरेट प्लेस भनेको मुक्तिनाथ, मुस्ताङ।
ओके, अब धेरै ठाउँहरू भिजिट पनि गरिसक्नु भएको छ, नेपाल बाहिर अहिलेसम्म कति ठाउँ पुग्नुभयो हजुर?
नेपाल बाहिर खोइ त्यसरी त काउन्ट त गरेको छैन, त्यस्तो लगभग गइ नै रहेको हुन्छु, घुमिरहेको हुन्छु।
एकदमै मन परेको त्यहाँतिरको ठाउँ?
मलाई होइन एकदम मन पऱ्यो भनेकै मुक्तिनाथ हो, मुक्तिनाथ प्लेस हो।
मुक्तिनाथै है। हजुर, अब हजुरको बकेट लिस्टमा भएको विस चाहिँ के के छ?
यो दानवी चाहिँ एकदमै राम्रो होस् र सबैजना मेरो अडियन्स चाहिँ दानवीलाई एकदम माया गरोस्, मेरो त्यो चाहिँ छ। त्यसपछि आएर रामायण फिल्म चाहिँ दर्शकले एकदम अथाह माया गर्नुहुन्छ भने यति नै बकेट लिस्टमा छ मेरो।
ओके, एकदमै राम्रो पनि होस्, हामीले एकदम अपेक्षा गरेको मुभी पनि हो। अलिकति सरिदिँदाखेरि अलिकति मान्छेहरूलाई होइन अलिकति भनौँ न कस्तो कन्फ्युजन पनि भएको होला, एकचोटि भनिदिनुहोस् न कहिले आउँदैछ दानवी भनेर।
दानवी असार 7 गते, अनि एकदमै माहौल तताउँछ, तपाईँहरूलाई अलिअलि सिमसिम पानी पर्न सक्छ, जाडो होला, त्यसलाई तातो माहौल बनाउने चाहिँ दानवीले गर्छ।
ओके, अब हजुरकै लाइफमा भन्नुपर्दा अहिलेसम्मको सिल्ली मोमेन्ट सम्झिनु पर्दाखेरि चाहिँ आफूलाई नै ल कस्तो बेवकुफ भएँ म भन्ने टाइपको?
बेवकुफ चाहिँ कति बेला हुन्छ नि, सङ्गत गर्दाखेरि राम्रो मान्छेको सङ्गत गर्नुपर्छ र सङ्गतले नै मान्छेलाई ल्याउने माथि र तल भन्ने चाहिँ सङ्गतले देखाउँछ, त्यो चाहिँ सबैमा लागु छ।
आफ्नै बारेमा सुन्नुभएको रङ र्युमर के छ?
रङ त्यही रोएर फिल्म चलायो।
आफ्नो इरिटेट लाग्ने ह्याबिट?
इरिटेट लाग्ने भयो भने म फेरि पनि धोका दिने मान्छेलाई फेरि पनि माया गर्छु यहाँ, जुन चिज एकदम गलत हो तर पनि म एकदमै कमलो मनको छु, मलाई जतिले गाली गरे पनि फेरि पनि माया गर्छु म।
अब आफ्नो भनौँ न होइन, आफूलाई नै मनपर्ने आफ्नो बारेमा के छ तपाईँलाई मनपर्ने पार्ट सम्झिनु पर्दा चाहिँ अर्ग्यानहरू भनौँ।
म जस्तो छु अगाडि नै प्रेजेन्ट गर्छु, मलाई पछाडि गर्नु छैन, त्यही नै मेरो सबभन्दा राम्रो पार्ट हो।
भोलि बिहान उठ्दाखेरि चाहिँ यो चाहिँ एउटा सपोज भनौँ इमेजिनेसन है, तपाईँको जेन्डर चेन्ज भयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? तपाईँ केटा हुनुभयो पूजा भोलि।
म त त्यही हो, म जेन्डर चेन्ज गरे पनि उसै हो, शाहरुख खान नै भन्न चाहन्छु। किनभने लाइफमा भगवान्ले पुरै तथास्तु भनेर पठाएको व्यक्ति नै उहाँ जस्तो लाग्छ क्या, त्यही नै हो।
ओके, आफ्नो बारेमा अरूले नराम्रो बोलेको सुन्नुभयो भने तपाईँको रियाक्सन कस्तो हुन्छ अडियन्सलाई देखाइदिनुहोस् न।
अँ यही नै हो।
आफ्नो बारेमा होइन अरूले राम्रो बोलेको सुन्नुभयो भने चाहिँ तपाईँको रियाक्सन कस्तो?
प्लिज फेरि भन्नु न एकचोटि। त्यही नै हो।
ओके, ड्रिम कम ट्रु चाहिँ के छ तपाईँको?
ड्रिम कम ट्रु, अब मेरो ड्रिम कम ट्रु त यही थियो मेरो, जब कि मलाई एउटा फिल्म यस्तो आओस् है भगवान् र जसले चाहिँ मलाई सारा संसारै चिनाओस् भन्ने चिज आइसक्यो, त्यो नै ड्रिम कम ट्रु भइसक्यो।
ओके, अर्को एउटा इमेजिनेसन क्वेसन छ मसँग है। तपाईँ कुनै होटेल जानुभयो होइन, सपोज अब तपाईँसँग चाहिँ मोबाइल पनि छैन, अहिले त आइएमपे के के छ नि त हाम्रो मोबाइलहरूमा होइन, पैसा पनि छैन, टन्न खानुभयो भने चाहिँ होइन, पैसा तिर्नु बेलामा चाहिँ के गर्नुहुन्छ तपाईँ?
बिलमा गएर साइन गर्छु, त्यही हो मेरो विश्वास।
के गर्नुहुन्छ?
बिलमा जान्छु, सिग्नेचर गर्छु, आउँछु।
मान्नु भएन रे उहाँ होटेलको म्यानेजर, मान्नु भएन रे।
अब केही पनि छैन मेसँग, हातमा सुन पनि केही छैन, औँठी पनि छैन, आफै बसिदिन्छु।
केही पनि छैन तपाईँसँग, केही पनि छैन, छैन,
अब के गर्नु त होइन, जानै दिएन भने त ए अब फोन पनि गर्न नमिल्ने, तर त्यहाँ ल्यान्डलाइन त हुन्छ नि त।
केही पनि छैन, केही पनि छैन क्या, केही पनि छैन तपाईँ।
अब चाहिँ एकछिन कुर्नु, तपाईँको एउटा स्टाफ मसँग पठाउनु, मेरो घर जानु, अनि स्टाफलाई म पैसा दिन्छु। अनि
कति स्मार्ट एन्सर, वाउ, एकदमै। अब हामीसँग लगभग क्वेसनहरू सबै सकिसकेको छ है। हजुरले आफूले आफूलाई डिफाइन गर्नु भने who is Pooja Sharma?
Pooja Sharma hard working fun loving girl, अनि त्यही नै हो सबभन्दा बेसी।
Okay, message to audience लास्टमा छौँ हामी।
असार 7 गते दानवी आउँदैछ र सबैजनालाई के भन्न चाहन्छु, अब डेट चेन्ज भए पनि निराश नहुनुला। असार 7 झनै अझै राम्रोसँग रमाइलोसँग तपाईँहरूसँग फिल्म हलमा बसेर हेर्नेछौँ र एक्सन मुभी एकदमै राम्रो गरेको छु र तपाईँहरूलाई पनि त्यो हेरिसकेपछि चाहिँ म पनि एउटा एक्सनमा जान्छु है भन्ने खालको त्यो जोस, र केटी मान्छे कोही भन्दा कम हुँदैन, हिरोलाई मात्र एक्सन मुभी होइन, हिरोइनले पनि एक्सन मुभी गर्न सक्दो रहेछ है भन्ने खालको मुभी चाहिँ मैले लिएर आएको छु। त्यसलाई चाहिँ असार 7 गते हेरिदिनु होला। त्यही नै।
हस्, हजुरलाई विशेष धन्यवाद र and all the best to Danvi. Thank you.
हस्, thank you so much.